दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। कुण्डलीमा सुखेश ग्रह बाह्रै भाब स्थित फल बारे जानकारी भनेर लिएर आएको छु। कुण्डलीको यो सुखेश हो, चतुर्थ भावको मालिकलाई हामी सुखेश भन्छौँ। सुखेश चाहिँ कुण्डलीको बाह्रौँ भावमध्ये कुन भावमा हुनुहुन्छ त, कुन भावमा हुँदा कस्तो फल दिन्छ भन्ने कुरो आज हामी सिक्न गइरहेका छौँ। अनि मैले एउटा कालपुरुषको कुण्डली भन्दा पनि यो तुला लग्नको कुण्डली लिएर आएको छु। त्यहाँ सुखेश ग्रह शनिदेव हुनुहुन्छ। त्यस्तै तपाईँको जन्म कुण्डलीमा यो चौथो घरको मालिक यहाँ कति अङ्क लेखेको छ त्यसै अनुसार मैले हिजो पनि भनेको छु, त्यही अनुसारले प्रत्येक घरको मालिकको हुँदाखेरि कस्तो फल दिन्छ त भन्ने कुरो आज म तपाईँहरूलाई बताउने छु। यहाँ मैले भनेको छु 1 8 मा मङ्गल, 2 7 ले शुक्र, 3 6 को बुध, 4 को चन्द्र, 5 को सूर्य, 9 12 गुरु र 10 11 शनिदेव हुनुहुन्छ स्वामी। तपाईँको जन्मकुण्डलीमा हेर्नुहोला चतुर्थ भावको मालिक चाहिँ यस भावको मालिक को हुनुहुन्छ र कहाँ कुन भावमा गएर बस्नुभएको छ भन्ने कुरो तपाईँ हेर्नुहोला, त्यही अनुसार तपाईँको कुण्डलीमा फल प्राप्त हुन्छ। म अब सुरु गर्छु। अब यदि चतुर्थ घरको मालिक चाहिँ सुखेश चाहिँ लग्न भावमा गएर बस्नुभएको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक अनेक विद्याको ज्ञाता हुन्छ, अलि धेरै ज्ञान जान्ने, पिताको धन त्याग्ने क्या, पिताको धन वास्ता नगर्ने, पिता र पुत्रमा स्नेह वृद्धि हुन्छ, पितृपक्षसँग बयर हुन्छ यस्तो जातकको, सुन्दर सुन्दर हुन्छ जातक, पिताको नामबाट जातक प्रसिद्ध हुन्छ, अनि विद्या गुणबाट युक्त, भूमि वाहन युक्त, माता सुख प्राप्त गर्ने हुन्छ जातक। यदि चतुर्थ भावको मालिक चाहिँ यहाँ धन भाव, चतुर्थ भावको मालिक धन भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि ग्रह क्रूर ग्रह भएमा पितासँग बयर हुन्छ, शुभ भएमा पिताको पालक, पितालाई माया गर्ने, पितालाई पाल्ने, पिता चाहिँ विख्यात हुन्छन्, भोगी, सर्वसम्पत्तिवाल, अधिक परिवार भएको जातक मन्त्री अनि मन्त्री हुन सक्छ, साहसी र यस्ता जातक मायावी हुन्छन्। यदि सुख घरको मालिक चाहिँ तेस्रो स्थान पराक्रम भावमा गएर बसेका छन् भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक त्यो चाहिँ पिता, जातकको पिताको लागि कष्टकारी हुन्छ, कष्टप्रद हुन्छ, जातकको पिता विख्यात हुन्छन्, जातकको पितासँग बयर हुन्छ, जातक संसारमा विख्यात हुन्छ, अनि निरोगी, गुणी, उदार, पराक्रमी हुन्छ जातक, स्वउपार्जित धनवाला हुन्छ जातक, कलहप्रिय तर एकदम मेहनती हुन्छ जातक। अब यदि सुख घरको मालिक चाहिँ सुख भावमै गएर बस्नुभएको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातकले पितालाई अनि राज्य अनि स्वामी विभिन्न गुरुहरूको लाई मान दिने हुन्छ। यस्ता जातकलाई पिताबाट लाभ हुन्छ, स्वधर्ममा आफ्नो धर्म पालना गर्ने हुन्छ, धन सम्पन्न, चतुर, सुशील, ज्ञानी, मानी अनि स्त्रीप्रिय तथा सुखी हुन्छ जातक, अनि भवन वाहन सुख हुन्छ, जातकलाई वाहन सुख प्राप्त हुन्छ। यदि अब चतुर्थ भावको मालिकबाट हामीले के के हेर्थ्यौँ भन्दाखेरि चतुर्थ भावबाट हामीले सुख, माता सुख, भवन, भूमि, अचल सम्पत्ति, वाहन, गुप्तधन, फोक्सो, छातीमाथिको भाग र हृदयमाथिको भाव हेरिन्छ। अब यस घरको मालिक चाहिँ सुखेश चाहिँ पञ्चम भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक पिताको धन भोगकर्ता हुन्छ, जातक दीर्घायु हुन्छ, राजमान्य, यस्ता जातकलाई पुत्रबाट लाभ हुन्छ, जातक सबैको प्रिय हुन्छ, विष्णु भक्त हुन्छ जातक, गुणी, मानी, स्वउपार्जित धनको मालिक हुन्छ जातक। यसलाई केन्द्र त्रिकोण राजयोग पनि भन्छ क्या, केन्द्रको मालिक चाहिँ त्रिकोणमा आएर बसेको हुनाले यसलाई केन्द्र त्रिकोण राजयोग भनिन्छ। यो आफैमा ठुलो खालको राजयोग हो, एकदम ठुलो राजयोग हो। अब यदि सुख घरको मालिक चाहिँ षष्ठ स्थान भनेको रोग ऋण शत्रुको घरमा आएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक पिताको धननाशक हुन्छ। यस्ता जातकको पितासँग बयर हुन्छ, पापग्रह भएमा माताको धन नाशक हुन्छ, माता धन पनि नाशक हुन्छ। यस्ता जातकले शुभ धनको सञ्चयकर्ता हुन्छ, माताको सुखबाट हीन हुन्छ, जातक चोर, व्यभिचारी, दुष्ट हृदयको हुन्छ। पैतृक सम्पत्तिको कारण जातकलाई कोर्ट कचहरीको यात्रा हुन सक्ने होइन, मुद्दा मामिला पर्न सक्ने हुन्छ। यदि सुख घरको मालिक चाहिँ सप्तम भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि यहाँ लास्टमा लेखेको छु, यहाँ अलिकति अघि बिर्सेछ र यहाँ लास्टमा लेखेको छ। सप्तम भावमा आएर बसेको छ भने भावत भावत सिद्धान्त अनुसार चौथोबाट चौथो, चौथोबाट 1 2 3 4बाट 1 2 3 4, चौथोबाट चौथो हुन्छ। यसलाई त्यसै राजयोग पनि भनिन्छ। भावत भावन सिद्धान्त अनुसार पापग्रह भएमा पत्नी अथवा पतिबाट कष्ट हुन्छ, शुभ ग्रह भएमा पत्नी सुख प्राप्त हुन्छ, बलि भएमा कुलपति हुन्छ, अनि धेरै खालको विद्या जान्ने खालको हुन्छ। पैतृक धन यस्ता जातकले त्याग्छन्। पत्नी अथवा पति कदम कदममा कदममा कदम मिलाएर हिँड्छन् क्या, सँगसँगै चल्ने हुन्छन्, एकअर्कालाई सहयोग गर्ने हुन्छन्। यस्ता जातकको विवाहपछि भाग्योदय पनि हुने सम्भावना एकदम बढी हुन्छ। अब यदि सुखेश चाहिँ अष्टम भावमा आएर बसेको छ, आफ्नो स्थानबाट पाँचौँ भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक क्रूर, रोगी, दरिद्र अनि खराब कर्म गर्ने हुन्छ। घर स्त्रीको सुखबाट हीन हुन्छ, माता पिताबाट अल्प सुख प्राप्त हुन्छ। यस्तो जातकलाई जातक नपुंसक समान हुन्छन्, किनकि यो पुत्रको घर हुन्छ, नपुंसक समान हुन्छ। जातकलाई रहस्यमय ज्ञानबाट यस्ता जातक सुखी हुन्छन्, पैतृक सम्पत्ति लाभ हुन्छ, जातकको एकदम शान्तिपूर्वक सुखपूर्वक मृत्यु हुन्छ जीवनको अन्तिम अवस्थामा। अब यदि सुखेश चाहिँ नवम भावमा आएर बस्नुभएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक सत्सङ्गी हुन्छ, एकदम समस्त विद्यावान, विद्या जान्ने खालको, पिताको धर्म पालना गर्ने, सबैको प्रिय, देवभक्त, गुणी, मानी, सर्वसुखयुक्त हुन्छ। आफ्नो घरको निर्माण, गृह निर्माण गर्ने, धार्मिक स्वभावको हुन्छ, स्वभावकी माता पाउने अनि धर्मको कार्यबाट यस्ता जातकलाई सुख प्राप्त हुन्छ। जति धर्म कर्मको काम गर्छ उसलाई त्यति आनन्द सुख प्राप्त हुन्छ, सुखको महसुस हुन्छ। अब यदि सुख घरको मालिक चाहिँ आफ्नो भावबाट केन्द्र स्थान सातौँ भाव भनेको दशम स्थानमा गएर बसेको छ भने के फल हुन्छ भन्दा पापग्रह भएमा चाहिँ जातकको कन्या प्रिय हुन्छ। पापग्रह भएमा माता यसो माता त्याग्ने, मातालाई कष्ट, जातकले दोस्रो विवाह गर्न सक्ने, अन्य स्त्रीसँग सम्बन्ध राख्न सक्ने हुन्छ। जातकको नामबाट उसका पिता चाहिँ चिनिने हुन्छन् क्या, जातकको नामबाट उसका पिता फेमस हुने हुन्छन्। अब यदि सुख घरको मालिक चाहिँ लाभ भावमा गएर बस्नुभएको छ, जसलाई हामी एकादश भाव भन्छौँ, कस्तो फल दिन्छ भन्दाखेरि जातक धर्म गर्ने, सत्कर्मी, पिता भक्त, दीर्घायु अनि रागरहित, परदेशगामी, जातक धनाढ्य, गुप्तरोगी, उदार, गुणी अनि दाता, परोपकारी हुन्छ। आफ्नो सुखको लागि धन खर्चिने क्या, धन कमाउने मात्रै होइन, धन पनि खर्चिने हुन्छ। अब यदि यो सुख घरको मालिक चाहिँ व्यय स्थानमा बाह्रौँ भावमा गएर बसेको छ भने के फल दिन्छ त भन्दाखेरि जातकको पिताको सुखमा कमी आउँछ, जातक परदेशवासी हुन्छ, गृह सुखहीन हुन्छ, अनि जातक दुर्व्यसनी, अलिक मूर्ख प्रकृतिको, अल्छी, लग्जरियस लाइफमा अलिक बढी खर्च गर्ने खालको जातक हुन्छ। अनि जग्गा जमिनमा किनेको खण्डमा यस्तो जातकको मुद्दा मामिला पर्न सक्छ, मुद्दा मामिला अनि कोर्ट कचहरीमा बढी खर्च हुन्छ। जातक घरभन्दा बाहिर गएर बसेको खण्डमा जातकलाई बढी सुख शान्ति मिल्छ। घरमा भन्दा पनि जातकलाई विदेश जति घरबाट जति टाढा गयो त्यति सुख मिल्ने हुन्छ। अब तपाईँ आफ्नो कुण्डली, जन्म कुण्डली खोलेर हेर्नुहोला, आफ्नो परिवारको सबैको जसको हुन्छ खोल्न सक्नुहुन्छ। र यो चतुर्थ घरको मालिकलाई सुखेश भनिन्छ। यहाँ कति अङ्क लेखेको छ त्यही अङ्क मैले यहाँ भनेको छु मालिक को हुन् भनेर। त्यो चाहिँ कुण्डलीको कुन भावमा गएर बसेको छ। यदि सुखेश चाहिँ लग्नेशसँग, लग्नको मालिकसँग अथवा पञ्चमेश अथवा नवमेश, यो कुण्डलीको त्रिकोण हो, लग्न, पञ्चम, नवम, यसको मालिकसँग बसेको छ भने राज्य कारक त्यसै भइसक्यो। अथवा केन्द्रको ग्रहसँग गएर बसेको छ कि अन्य कुनै केन्द्रको ग्रहसँग गएर बसेको छ कि भने त्यो एकदम उत्कृष्ट, त्यसलाई हामी राज्यको मान्छौँ। अब यदि सुख घरको मालिक चाहिँ छैटौँ, आठौँ, बाह्रौँ भावमा गएर बसेको छ भने त्यसलाई त्यति मानिँदैन, त्यो अलिक सुख प्राप्त नहुने, जातकको घरेलु जीवन चाहिँ एकदम कष्टदायी, अब बाहिर एकदम राम्रो देखिन्छ तर घरमा आउने बित्तिकै उसलाई सुख फिल नहुने क्या, एकदम टेन्सन तनाव हुने, घरमा अलिकति तनावको वातावरण सिर्जना हुने हुन्छ। त्यसै कारणले तपाईँको घरमा पनि तपाईँ घर आउने बित्तिकै तपाईँको मनमा घरमा बसौँ बसौँ लाग्दैन, घरबाट निस्किन हिँडिहाल्न खोज्नुहुन्छ भने बुझ्नुहोस् तपाईँको सुखेश चतुर्थ घरको मालिक पीडित छ। अथवा तपाईँलाई जहाँ गए पनि घरमा एकदम सुख शान्ति आराम मिल्छ भने तपाईँले बुझ्नुहोस् तपाईँको सुखेश एकदम शुभ अवस्थामा अथवा बली अवस्थामा हुनुहुन्छ कुण्डलीमा। त्यसै कारणले अब तपाईँले जति मिहिनेत गरे पनि घरमा चाहिँ तपाईँलाई सुख शान्ति भएन भने त त्यो के औचित्य र त्यसको अर्थै भएन, घरमै सुख शान्ति भएन भने। त्यसै कारणले जन्मकुण्डलीको सुकेशलाई ग्रहलाई चाहिँ बलि बनाउन अत्यन्त आवश्यक छ, जसबाट तपाईँको जिन्दगीमा अथवा घर परिवारमा सुख समृद्धि उन्नति प्रगति अवश्य हुनेछ। अब यति भन्दै म अब आजको हाम्रो क्लासको अन्तिमतिर आइसकेको छु। तपाईँले केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। तपाईँको सुखेश घरको मालिक कहाँ गएर बसेको छन् हेर्नुहोला। अब यहाँ अब सुखेशलाई राम्रो पार्नु छ भने यस ग्रहको मन्त्र जपेको खण्डमा तपाईँलाई अथवा त्यस ग्रहको ग्रहस्वामीको मन्त्र जप्नु भएको खण्डमा चाहिँ सुखेश ग्रहले राम्रो फल दिनुहुन्छ तपाईँलाई र तपाईँले घर वाहन भूमि जमिनको सुख भने अवश्य पाउनुहुन्छ। यति भन्दै अब तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। तपाईँलाई म घरमा बसी बसी आफ्नो जन्मकुण्डली आफै हेर्न सक्ने अवश्य बनाउने छु भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै हेरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।